वृत्तिमा लाग्ने मान्छेहरूलाई कारवाही गरे खै त, कारवाही पनि गर्न नसक्ने होइन। नागरिकले के भनिराख्नु भएको छ भने प्रतिशोधको आधारमा यो भनियो भन्ने पनि यहाँलाई आरोप लाग्ने गरेको छ। यसलाई कसरी चाहिँ जवाब दिनुहुन्छ?
यस्तो हो, अब यो प्रतिशोध भन्ने कुरा नै छैन। हेर्नुहोस्, अब हामीले के हो भने हामीले बुझ्ने भनेको एउटा चाहिँ नेतृत्व गर्ने तहमा आइसकेपछि मान्छे जिम्मेवार बन्नुपर्छ, जिम्मेवार त बन्नु पऱ्यो नि त। उहाँलाई प्रतिशोधकै कुरा गर्ने हो भने त उहाँलाई कारवाही गर्न सक्थ्यो होला नि त, राज्यले कारवाही गर्न सक्थ्यो होला नि त, सरकारले कारवाही गर्न सक्थ्यो होला नि त। प्रतिशोध त्यही भएको भए एक किसिमको चाहिँ उहाँ युवा हो, इनर्जेटिक युवा हो। उहाँ चाहिँ छोटो समयमा चाहिँ लोकप्रियता कमाउनु भयो। छोटो समयमा उहाँले चाहिँ पोलिटिकल पार्टीहरूमा काहीँ पनि इन्भल्भ नभइकन, उहाँ चाहिँ सामाजिक क्षेत्रमा काहीँ पनि काम नगरिकन एकैचोटि त उहाँ मेयर हुनुभयो नि त। उहाँको पपुलरिजमका कारणले गर्दाखेरि उहाँ चाहिँ जनप्रतिनिधि बन्नुभयो। त्यसमा चाहिँ प्रतिशोध भन्ने कुरा के छ? प्रतिशोध भन्ने कुरै छैन। तर के भने उहाँका अभिव्यक्तिहरू, क्रियाकलापहरू जुन किसिमका छन् त्यो चाहिँ राज्यको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा भएको देखिन्छ होइन। केही एकमा विन छ, भावना छ, त्यसलाई समेट्नुमा उहाँले युवाहरूको भावनालाई अब केही न केही युवाहरूले गर्छन् कि भन्ने कुरा, युवाहरू आएपछि केही चेन्ज हुन्छ कि भन्ने कुरा आयो। तर के हो, राज्य व्यवस्था नै ढाल्ने कुरा, त्यत्रो चाहिँ सङ्घर्षपूर्ण बलिदानीबाट ल्याएको चाहिँ व्यवस्थालाई ढाल्ने, संविधानलाई चाहिँ कुल्चने, संविधानलाई नमान्ने भन्ने कुरा चाहिँ नेपाली जनताको लागि स्वीकार्य हुन सक्छ।